बङकाबङ मैले 9-10 जना हानेको। ए बाउ झुकी, त्यसले पनि हान्यो ड्याङ्का ड्याङ्साला भागे तिनीहरू। हामी त वन मान्छे नै हो नि, वनमा जन्मे भएर। बालेनजीलाई मेरो एकदम रिक्वेस्ट है, बालेन भाइलाई।
नेवाः भाषा चाहिँ छु धाइ?
सुन्ने सिधा बोल्ने के। रिस उठ्यो भने पारा उहाँले त साफ पार्छ नि त। शेर्पा दाइको पाले पनि पायो, गिरिजाबाको पाले पनि पाएको छु। होइन, अस्ति गोकुल बास्कोटा दाइको हातबाट पनि पायो।
हजुर, हजुर।
होइन, राजेन्द्र खड्गीको बारेमा प्रायःले थाहा नभएको एउटा कुरा।
खास चलचित्रमा चाहिँ, फिल्ममा चाहिँ काम नभएर यानि नपाएर हो कि के कसो हो दाइ?
प्रचण्ड दाइले चाहिँ 2 करोड हालिदिएर हाम्रो चाहिँ त्यो राखेको छ कि, होइन? त्यस्तै चाहिँ शेर्पा दाइले पनि चाहिँ र केपी ओलीलाई पनि म यसै अनुरोध गर्छु, अहिले हाम्रो 3 करोड छ भने धरतीमा एउटा पुरुष, एउटा स्त्री, एउटा तेस्रो लिङ्गीहरू बाहेक अरू कोही छैन, हामी सबै एक समान हो है। त्यहाँ म सबैसँग चाहिँ फ्लेक्सिबल हुन्छु कि, म डाउन टु अर्थ, म भुइँ मान्छे भन्छु कि, किन भन्दाखेरि यहाँ सुन्नु न।
हजुर।
2 वर्ष अगाडि 30 लाख खर्च गरेर चिकन चिकन ध्यबने थाकु नेवारीमा।
हजुर।
त्यो दुई भाषामा बनाएको थिएँ कि मैले।
हजुर।
त्यो बालामै छ। 3-4 वर्ष हानेँ मैले हातले चाहिँ।
हातले।
अझ जुन म सर्ट हान्छु त्यो किकबक्सिङको सबभन्दा हार्ड सर्ट हो त्यो चाहिँ।
ए।
त्यो जगुरले मलाई 21 दिन सुताएछ। गगनजी, मेरो घर अहिले पनि छ, घर कीर्तिपुरमा छ, मेरो बाउ जन्मेको, हामीले त्यो चाहिँ बेचेको छैन।
अर्को छ, एकजना देशको ठुलै नेता।
नेवारी भाषाबाट भनेको यो चाहिँ। हजुर। तान्त्रिक भनेको अहिलेको साइन्टिस्टलाई भन्छ कि, त्यो बेला बेला जमानाको बाजेले कस्तो गरेको थियो, पहिला पहिलाको तान्त्रिकहरू रियलै हो, कस्तो छ, त्यस्तै मान्छे हो। नेपाल देशले चिन्न नसकेको गहना।